झापाको बिर्तामोड नगरपालिकाले कोशी प्रदेशमै पहिलो तथा नेपालमै दोस्रो पालिकाको रूपमा कृषकलाई न्यूनतम समर्थन मूल्य बराबरको रकम अनुदान दिएको छ। नगरपालिकाले ऐतिहासिक कदम चाल्दै कृषकलाई न्यूनतम समर्थन मूल्य एमएसपी बराबरको रकम अनुदान प्रदान गर्ने निर्णयलाई कार्यान्वयनमा ल्याएको हो। कार्यविधि तयार गरेर बिर्तामोडले कृषकलाई उत्पादनमा सुनिश्चितता दिन यो योजना अगाडि सारेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरेर 24 जना कृषकलाई रु 12,82,887 रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै बिर्तामोड नगरपालिका नगर प्रमुख पवित्रा महतरा प्रसाईले कृषि उत्पादनमा निरन्तरता दिँदै आम्दानीमा बढावा दिनका लागि नगरपालिकाको तर्फबाट कृषि शाखाले गरेका कामहरू प्रशंसनीय रहेको बताउनुभयो।
हामीले सबै क्षेत्रहरूमा काम गरिरहँदा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र चाहिँ कृषि नै हो। जतिसुकै गरे पनि हामीले खानका लागि मात्रै हो। अनि त्यस पछाडि चाहिँ सबै खानेकुराहरू कृषिबाट मात्रै प्राप्त हुन्छ। अनि कृषिलाई नै चाहिँ राम्रो भए बनाउन सकिएन भने चाहिँ हामीले कृषि क्षेत्र हाम्रो यो खानपानको स्थिति र सँगसँगै चाहिँ विषादीको कुरा, हामीले बाहिरबाट आएका सागसब्जीहरू धेरै विषादी भएको भेट्यौँ। हामीले भारतबाट आएका सागसब्जीहरू अत्यन्तै धेरै 95%, 98% सम्म पनि विषादी भेटाएका छौँ। र सँगसँगै चाहिँ हाम्रा पहाडी जिल्लाहरूबाट पहिला पहिला चाहिँ विषादी लाउने चलन थिएन, तर अहिले चाहिँ अत्याधिक विषादी भएको सब्जीहरू पहाडी जिल्लाहरूबाट पनि आउने। त्यसले गर्दा हामीले हाम्रा किसानहरूलाई विषादी न्यूनीकरण गरेर कसरी सब्जी उत्पादन गर्ने, सागसब्जीहरूमा कृषि बालीहरूमा कसरी चाहिँ हामीले विषादी न्यूनीकरण गर्ने र जनताको जनजीवनलाई रोग पीडाबाट पनि मुक्त गराउँदै, मुख्य कुरा यो विषादीको कारणले गर्दा किडनी फेल हुने, क्यान्सर हुने, मुटुका रोगहरू लाग्ने र अन्य रोगहरू पनि लाग्ने भएको हुनाले यो विषादी प्रयोग गर्ने कुरालाई घटाउनका लागि पनि हामीले यो चाहिँ कृषिको व्यवस्थापन गर्दै जाने, समर्थन मूल्य तोकेर कृषकहरूलाई लागेको घाटा पूर्ति गर्ने र सँगसँगै चाहिँ त्यसलाई उत्पादनमा पनि हामीले जुन विभिन्न खालका तालिमहरूबाट पाएको सिपले चाहिँ विषादी मुक्त गराउने, कम्तीमा पनि विषादी न्यूनीकरण भएको सब्जी बिर्तामोड नगरपालिकाभित्र उत्पादन भएको छ र यो चाहिँ धेरै नै न्यूनीकरण भएको भेटिएको छ। अहिलेसम्म पनि राम्रै चाहिँ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले यो सागसब्जीहरू विषादी न्यूनीकरण भएको उत्पादन गर्नुभएको छ।
नगरपालिकाभित्र उत्पादन हुने तरकारी बिक्री गर्दा नगरपालिकाले तोकेको न्यूनतम समर्थन मूल्यभन्दा घटीमा बेच्नु परेको खण्डमा बिक्री भएको मूल्यबाट समर्थन मूल्य बीचमा आउने फरकलाई परिपूर्ति गर्न नगरपालिकाले न्यूनतम समर्थन मूल्य उपलब्ध गराएको छ। न्यूनतम समर्थन मूल्य बराबरको अनुदान रकम पाउने कृषकहरूमा बिर्तामोड 7 का रबिन बरालले सबैभन्दा कम 208 रुपैयाँ प्राप्त गर्नुभयो। उता सबैभन्दा बढी अनुदान पाउने कृषक भने बिर्तामोड 7 कै प्रदीप खनाल रहनु भएको छ। उहाँले रु 5,34,511 रुपैयाँ प्राप्त गर्नुभयो। किसानको तरकारी उपभोक्तासम्म पुर्याउनका लागि आफूले जिम्मेवारी सम्हालिरहँदा प्रयास गरेको बताउँदै कृषि विज्ञ डाक्टर राजेन्द्र उप्रेतीले बिर्तामोड नगरपालिकाले चालेको कदम प्रशंसनीय रहेको बताउनुभयो।
यहाँ झापामा कामको हिसाबले म 67-69 सालमा कृषि विकास कार्यालयको प्रमुख भएर, जिल्ला कृषि विकास कार्यालयको प्रमुख भएर काम गरेका थिएँ र पछि चाहिँ म कृषि मन्त्रालय, प्रदेशको कृषि मन्त्रालयमा काम गर्दाखेरि त प्रदेशभरि नै जिल्लाहरूमा जाने मौकाहरू जुर्यो। त्यो माथि पहिला झापा बसेकोले झापा धेरै आइरह्यो र कति कुराहरूमा हामीले सघाउने काम पनि गऱ्यौँ र त्यो मध्ये एउटा पाटो चाहिँ यो तरकारीहरू किसानको सकेसम्म उपभोक्तासम्म पुगोस् र किसानहरूले मूल्य, आफ्नो मेहनतको मूल्य पाउन् भन्ने एउटा उद्देश्य चाहिँ हाम्रो थियो। त्यो बेला कृषि मन्त्रालयमा बस्दा पनि, निर्देशनालयमा बस्दा पनि र जिल्लामा बस्दा पनि, र त्यसलाई एउटा यो साकार रूपमा तपाईँहरूले सुरुवात गर्नुभएको थाहा पाउँदा मलाई चाहिँ एकदम खुसी लागेको छ।
बिर्तामोडका नियमित तरकारी उत्पादन गरी सङ्कलन केन्द्रमा बिक्री गर्ने किसानलाई बिक्री केन्द्रले सङ्कलन गरेको तथ्याङ्कका आधारमा समर्थन मूल्य बराबरको रकम वितरण गरिएको हो। बिर्तामोड नगरपालिकाले प्रदान गरेको न्यूनतम समर्थन मूल्य प्राप्त गर्नुभएका श्याम पकुवालले नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र आवश्यक पर्ने तरकारी कृषकहरूले उत्पादन गर्दै आत्मनिर्भरताको बाटो अवलम्बन गरेकोमा खुसी व्यक्त गर्नुभयो।
हाम्रो यस नगरपालिकाले व्यावसायिक तरकारी उत्पादन गर्नुपर्छ भनी एउटा साधारण मेयर विषादी कार्यक्रमबाट कृषकहरू उत्पादन गरी हामीले एउटा मेयर विषादी कार्यक्रममा प्रत्येक वर्ष 50 जना कृषकहरूलाई सहभागी गराउँथ्यौँ। त्यसमध्येबाट आधाले यस कार्यमा निरन्तरता दिनुभयो। 4-5 वर्षको दौरानमा आज बिर्तामोड नगरपालिका यस्तो नगरपालिका बन्न सको, आफ्नो नगरपालिकालाई आफ्नै किसानले उत्पादन गरेको तरकारीहरू खुवाउन सफल भएको छ। यसरी उत्पादन क्रम वृद्धि हुँदै जाँदाखेरि किसानहरूलाई एउटा बजारको समस्या आयो र बजारको समस्या कसरी हल गर्ने त भनेर हामीले त्यसप्रति चासो देखायौँ र यसमा हामीले धेरै कष्टको साथ बजार पनि स्थापना गर्न सफल भएका छौँ। र यति गर्नमा बिर्तामोड नगरपालिका कृषि शाखा, बिर्तामोड नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा प्रतिनिधि उहाँहरू सबैजनाको देनले आज हामी यो स्थानमा आउन सफल भएका छौँ र नेपालमै दोस्रो बजार स्थापना गर्ने र दोस्रोमा भन्दा पनि अब हामीले चाहिँ पहिलो स्थान ओगट्ने जमर्को गरेका छौँ, किनभने हामी यसमा लागि परेका छौँ। हामीले बजार सञ्चालन गरेको एक वर्ष भयो, यसमा हाम्रा सानातिना कमी कमजोरी भयो होलान्। यी सानातिना कमी कमजोरीलाई महसुस गर्दै व्यवस्थित बजार स्थापना गर्नका लागि आज हामीले यहाँ उपस्थित भएका छौँ र समर्थन मूल्यले किसानलाई कतिसम्म राहत गरेको छ भने अहिलेको यो वर्षमा तरकारी उत्पादन वृद्धि साथै मूल्यको न्यून मूल्य भएको कारणले गर्दा किसान मारमा थिए। कम्तीमा यो समर्थन मूल्यले किसानलाई एउटा के राहत दिएको छ भने उसले विदेश पलायन हुनुपर्ने स्थितिबाट वञ्चित गरेको छ। नभएदेखि यहाँ व्यावसायिक खेती गर्नेलाई तपाईँको यो समर्थन मूल्यले आज सपोर्ट नगरेको भएदेखि हाम्रो फेरि यो व्यावसायिक कृषक बन्ने सपना सायद चकनाचुर हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि हामी आगामी दिनमा यो समर्थन मूल्यका साथसाथै हाम्रो उत्पादनलाई वृद्धि गर्दै जानेछौँ।
बिर्तामोड नगरपालिकामा हाल 7वटा बिक्री केन्द्र मार्फत उपभोक्ता माझ तरकारी बिक्री भइरहेको छ। थप 2वटा बिक्री केन्द्र स्थापनाका लागि आवश्यक सामग्री नगरपालिकामा मौजात रहेको कृषि विकास शाखाका प्रमुख राजेन्द्र कडरियाले बताउनुभयो।
हामीसँग अझै दुईवटा बिक्री केन्द्र सञ्चालन गर्ने सामान मौजातमा रहेको छ। हामीले 9वटा खोल्ने भनेका थियौँ, अब हामी ठाउँको चाहिँ मागहरू आइरहेको छ। हामी दुईवटा अझै पनि हामी तत्काल खोल्न सक्ने अवस्थामा छौँ र दुईवटाको सामान हामीसँग मौजातमा रहेको छ। अहिले जम्मा लगानी हेर्दाखेरि मुख्य सङ्कलन केन्द्रलाई प्रति सङ्कलन केन्द्र 1,50,000 रुपियाँ गरेर जम्मा 19,53,000 र प्रति बिक्री केन्द्र हामीले 2,78,570 चाहिँ हामीले प्रति बिक्री केन्द्रलाई हामीले सामग्री सहयोग गरेका छौँ। उहाँहरूलाई चाहिने सामग्रीहरूमा हामीले त्यसमा सहयोग गरेका छौँ। अहिले यसरी यो हाम्रो कार्यक्रममा व्यावसायिक तरकारी उत्पादनमा कार्यक्रममा हेर्ने हो भने 117 जना किसानहरू हामीसँग प्रत्यक्ष आबद्ध हुनुहुन्छ व्यावसायिक उत्पादनमा। त्यसमा 67 जना किसानको मात्रै हाम्रो सङ्कलन केन्द्रमा तरकारी आएको छ। बाँकी किसानहरू चाहिँ जस्तो 10 नम्बरको तल किसानहरू, 8 नम्बरको तल किसानहरू, चैतुबारीदेखि तल किसानहरूले थोरै उत्पादन 2-4 केजी 10-12 केजी तरकारी बिर्तामोडमा ल्याउन सक्नु भएको छैन। त्यसको लागि अब हामी तत्कालै हामीसँग कृषि एम्बुलेन्स पनि आएकोले गर्दा हामी गरामनीमा, सैनिक बजारमा, अब चैतुबारीतिर चाहिँ हामी सङ्कलन केन्द्रहरू राख्ने र त्यहाँबाट हाम्रो कृषि एम्बुलेन्सले चाहिँ भेला पारेर नगरपालिकामा ल्याउने भन्ने हाम्रो यो वर्षदेखि कार्यक्रम छ। हामीसँग एम्बुलेन्स आइसकेको छ र अब मलाई लाग्छ यो 67 जना किसानहरू पनि हामीसँग आबद्ध गराउन सक्ने वातावरण हाम्रो बन्दैछ।
आर्थिक वर्ष 2082-83बाट किसानले उत्पादन गरेको तरकारी कृषि एम्बुलेन्स मार्फत किसानका घर घरबाटै सङ्कलन गर्ने योजना सहित नगरपालिकाले कार्य अगाडि बढाएको छ। बिर्तामोड नगरपालिकाको यो कदमले कृषकहरूको श्रमको उचित मूल्य सुनिश्चित गर्नुका साथै उनीहरूलाई थप उत्पादनमा प्रोत्साहन गर्ने निश्चित देखिन्छ। यो अभ्यासले अन्य पालिकाहरूलाई पनि अनुकरणीय उदाहरण दिने सम्भावना प्रबल छ। न्यूनतम समर्थन मूल्य अनुसार अनुदान दिने नीतिको प्रभावकारी कार्यान्वयनले स्थानीय खाद्य सुरक्षामा समेत योगदान पुर्याउनेछ भन्ने विश्वास नगरपालिकाले लिएको छ। नगरपालिकाले सुरु गरेको यो कार्यक्रमले कृषिमा आत्मनिर्भरता र सम्मानपूर्ण जीवन यापनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। बिर्तामोड नगरपालिका आर्थिक विकास समितिका संयोजक सङ्गीता शिवाले नगरपालिकामा समर्थन मूल्य निर्धारण गरेर कृषकको पीडामा मलमपट्टि लगाउनका लागि एउटा उदाहरणीय कदम चालेको बताउनुभयो।
मिड पोइन्ट हाम्रो यो सिजनल एउटा टाइममा जहिले पनि तरकारीको मूल्य घट्ने गर्छ। त्यो टाइममा किसानहरूको उपभोक्तालाई घट्ने कुरामा त्यत्रो धेरै हुँदैन, तर किसानहरूमा चाहिँ त्यो मूल्य जहिले पनि घटेर उहाँहरूले भाउ नपाउने र किसानहरूको मेहनत चाहिँ कहीँबाट पनि नउठ्ने जुन अवस्था रहेको हुन्छ त्यो अवस्थालाई मध्यनजर गर्दै सहज नेपालको कोअर्डिनेसनसँगै बिर्तामोड नगरपालिकाले हामीले विभिन्न फेदी खोला गाउँपालिकाको अध्ययनलाई पनि अनुसरण गर्दै हाम्रो पनि नगरपालिकामा चाहिँ हामीले समर्थन मूल्य लागू गरेर जानुपर्छ, कृषि एम्बुलेन्स वितरण गर्नुपर्छ भन्ने एउटा कन्सेप्टका साथ बिक्री केन्द्र सङ्कलन केन्द्रहरू सञ्चालन गऱ्यौँ र त्यहाँबाट किसानहरूलाई केही राहत हुन्छ। किनभने जहिले पनि किसानको एक खाले दुःख जसले चाहिँ माटोमै खेलेर उहाँहरूले दुःख गरेर उब्जाएर कतिपय रोप्ने क्रमहरूमा मर्ने, कतिपय त्यस्तो भएकोले गर्दाखेरि उहाँहरूलाई समस्या हुन्छ। त्यही हिसाबले उहाँहरूलाई चाहिँ हामीले लगानी गर्नुपर्छ। उहाँहरूको मूल्य यो हामीले गरेको किसानलाई कति ठुलो रकम त होइन नै पक्कै पनि, किनभने किसानहरूले जुन अनुसार माटोमा खेलेर आफ्नो पसिना बगाएर काम गर्नुहुन्छ त्यो अनुसारको भरपाई रकम त हामी कहिले पनि किसानहरूलाई प्रदान गर्न पक्कै पनि सक्दैनौँ होला नै लाग्छ। बिर्तामोड नगरपालिकाको कन्टेक्स्टमा हेर्ने हो भने बिर्तामोड नगरपालिकाभरिको यो यति एउटा हलमा आँटेको किसान सङ्ख्या मात्रै पनि होइन, हामीसँग धान खेती गर्ने किसानहरू पनि हुनुहुन्छ, उहाँहरू पनि किसानकै क्याटेगोरीमा पर्नुहुन्छ। यद्यपि बिर्तामोड नगरपालिकाले चाहिँ यो चाहिँ तरकारी व्यावसायिक तरकारी उत्पादन गर्ने र उहाँहरूलाई त्यो भित्र तरकारी आपूर्ति गर्नको लागि बिर्तामोड आफै सक्षम हुने गरेको र यो एउटा चाहिँ छुट्टै कार्यक्रम तरकारी उत्पादन व्यावसायिक तरकारी उत्पादन भनेर हामीले यो कार्यक्रम नै राखेको र यो कार्यक्रमबाट चाहिँ अन्य खेती किसानी गर्ने, अन्य धान रोप्ने किसानहरू उहाँहरू पनि किसान चाहिँ किसानमै पर्नुहुन्छ र उहाँहरूलाई चाहिँ अन्य अन्य कार्यक्रममा समेटेको र यो कार्यक्रममा चाहिँ विशुद्ध तरकारी उत्पादन जो व्यावसायिक रूपमा गर्नुहुन्छ। र पछिल्लो समय हाम्रो जुन यो पसलहरू हामीले ओपनिङ गरेको छौँ, यहाँबाट चाहिँ जो एउटा मात्रै लौका अथवा एउटा मात्रै फर्सी पनि बेच्नुहुन्छ उहाँ किसानहरूलाई पनि राहत हुने, बजारको समस्या नहुने गरी हामीले बजारीकरणको व्यवस्थाका लागि यो कार्यक्रम सञ्चालन गरेको हो।
कार्यक्रममा नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौला, प्रमुख प्रशासकीय अधिकृत सागर मिश्र, शिक्षा शाखा प्रमुख तिलोचन भण्डारी, वडा अध्यक्षहरू, कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्ट, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाका प्रमुख रविन्द्र सुवेदी, कृषि विज्ञ डाक्टर राजेन्द्र उप्रेती लगायत कृषि क्षेत्रका विज्ञहरूको उपस्थिति रहेको थियो। आर्थिक विकास समितिका संयोजक सङ्गीता शिवाको अध्यक्षता रहेको कार्यक्रममा नगर प्रमुख पवित्रा देवी महत्तरा प्रसाईको प्रमुख आतिथ्यता रहेको थियो। कृषकहरूको भव्य उपस्थिति रहेको कार्यक्रम बिर्तामोड नगरपालिका कृषि विकास शाखा प्रमुख राजेन्द्र कडरियाले सञ्चालन गर्नुभएको थियो।